ल है साथीहरू, आज चाहिँ हामी यहाँनिर सागबारीमा आएका छौँ। यो सागबारी चाहिँ ओरेगनको बिभर्टन सहरमा रहेको एउटा क्यानेडी पार्कमा भएको अथवा क्यानेडी कम्युनिटी गार्डन हो। यो चाहिँ बिभर्टन कम्युनिटी गार्डनले चाहिँ यो कमाउने सुविधा दिन्छ भन्दा नि हामीले यो कमाइ बापत $50 तिर्नुपर्छ वर्षको। यो बारी चाहिँ हाम्रो रन सरहरूको, रन तामाङहरूको, हाम्रो टिका फुपूहरूको अथवा रन सरहरूको बारी हो यो चाहिँ। पहिले चाहिँ यसमा चाहिँ हाम्रो घरले बुवाले मेहनत गर्दै आउनुभएको थियो, अहिले चाहिँ उहाँहरूले कमाउँदै हुनुहुन्छ। बारी यस्तो छ यहाँनिर, तपाईँहरूलाई आज म देखाउँदैछु। यहाँ सबैतिर बारी म देखाउँदैछु तपाईँहरूलाई, को को छ बारी, कहाँ कहाँ कस्तो छ। यहाँ तोरीको साग मजाले बरेर भएर उम्रेको छ। अनि यो जति नै रायोको साग देख्नुहुन्छ, यो रायोको साग चाहिँ लास्ट इयरबाटै हो, पहिले नै हाम्रो घले बुवाले रोप्नु भएको सागहरू यो चाहिँ। यस्तो छ बारीहरू, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर तोरी हो कि रायो, रायो फुलेर लटरम्मै छ, रायो मजाले फुलेको छ। यसो डुकु खानुमा राम्रो हुन्थ्यो, तर डुकु खाएको अवस्था छैन। यसो रायो साग देख्दा चाहिँ नेपालीकै बारी हुनुपर्छ। यहाँनिर पनि अर्को बारी छ, यो पनि हाम्रो नेपालीकै हो बारी। यो बारी हाम्रो मालदाईको हो, हाम्रो मालदाईको बारी हो यो चाहिँ। यहाँ मालदाईले यहाँनिर बारी कमाउँदै हुनुहुन्छ। अनि यता जानुभयो र यता हेर्नु भने यो चाहिँ हाम्रो पेम्बा सोल्डारको बारी हो, पेम्बा सरको। हाम्रो यो बारी चाहिँ हाम्रो अमन भाइको बुवा आमाले लाउनु भएको, अमन भाइहरूकै बारी भन्दा पनि हुन्छ। यहाँ पनि मजाले रायो साग त्यत्रो भएको छ, यो पहिले के होला रायो साग। अनि उहाँहरूले पनि यहाँनिर रोप्नु भयो, यहाँ छर्नु भएको रहेछ तोरी, पक्कै नै तोरी हुनुहुन्छ, तोरी बुरुरु उम्रेको छ, मजाले मिहिनेत गरेर लाउनु भएको छ उहाँहरूले एकदमै। यहाँनिर अर्को बारी छ, अनि हाम्रो नेपाली दाईहरूको हो, यहाँ हाम्रो चम्लागे दाईको रहेछ बारी, if I'm not wrong बारी। उहाँले तोरी यसो एकदमै लाए नै मजाले रोप्नु भएको छ। रायो साग पनि छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। यो बारी यस्तो छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यहाँ हाम्रो दिदीबहिनीहरू यहाँनिर के गर्दैछन्, एकदमै छ है त। यो कम्युनिटी गार्डनको छेउछाउमा चाहिँ यस्तो रुखहरू रोपेको छ, हरियाली छ। यहाँदेखि उता पर तपाईँ बिल्डिङहरू देख्नु, चर्चहरू छ। अनि यो यस्तो छ है साथी हो। यहाँनिर धनियाँ फलाउनु भएको छ, एकदम राम्ररी मजाले धनियाँ फलाउनु भएको छ, राम्रो हरियो धनियाँ, सब्जीमा लगाएर खाँदा पनि मिठो हुन्छ। यहाँनिर हाम्रो बारी अथवा मेरो बारीमा आइपुग्यो अहिले चाहिँ साथी हो। यसरी तोरी साग उम्रेको छ यहाँनिर। त्यहाँ तपाईँहरूले प्याज देख्न सक्नुहुन्छ। यहाँनिर साग अलिअलि, अनि यहाँनिर तपाईँले काउली, बन्दाकोपी देख्न सक्नुहुन्छ अथवा फुलकोपी। वहाँनिर सलाद पनि छ, तपाईँले देख्नुहुन्छ। यस्तै छ है साथी हो, अमेरिकाको बारी चाहिँ यस्तै छ है, कमाएर यस्तैमा खाइन्छ अलिअलि। हेरिदिनु होला, हेरिदिनु भएको तपाईँलाई thank you very much. यस्तो है साथी हो, यो फुलकोपी हो अथवा बन्दाकोपी के हो थाहा छैन, यो फुलकोपी होला। यो ब्रोकौली छ, यहाँ रायो साग, यहाँ तोरी साग, यहाँ तपाईँको प्याज, यो लसुन होइन माइलो, लसुन यहाँ यस्तो छ, तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ पनि प्याज, यहाँनिर सलाद खाने हो यो। यहाँनिर यो डुङडुङ्गे भन्ने सानो सानो देख्न सक्नुहुन्छ तपाईँहरू। यस्तो छ है साथी हो। रायो साग, यहाँ पनि रायो साग, यहाँ पनि रायो साग यस्तो छ। यो चाहिँ यो कुनै कुनै ठाउँमा चाहिँ यहाँको गार्डनरहरूले, यहाँको अमेरिकन पिपलहरूले चाहिँ यसरी गार्डन बनाएको छ, यसरी काठको बक्सा बनाएर यसरी छोडेको छ। तर अहिलेसम्म केही पनि रोपेको अवस्था छैन। हेरौँ कहिले के रोप्छ।
हाम्रो बारी यस्तो छ है, यसरी हेर्नु होला। यो चाहिँ यहाँ यो बारी चाहिँ पहिले चाहिँ हाम्रो घले बुवाले कमाउनुहुन्थ्यो, त्यस पछाडि चाहिँ अहिले हामी कमाउँदैछौँ। घले बाबाहरू घले बुवाहरू अहिले सरेर ओहायोको क्लिभल्यान्डमा जानुभएको छ। पहिले यहीँ ओरेगनमा बस्नुहुन्थ्यो, उहाँहरूको बारीमा हामी कमाउँदैछौँ अहिले। यो चाहिँ हाम्रो चन्द्र बुवा अथवा घले बुवा भन्छौँ हामी। हाम्रो फुपूको बुवाको बारी थियो, अहिले चाहिँ हामी कमाउँदैछौँ साथी हो। यस्तै छ, हेरिदिनु भयो यो भिडियो मन पऱ्यो भने लाइक सेयर कमेन्ट गर्नका साथै सब्सक्राइब पनि गरिदिनु होला मेरो च्यानललाई है त साथी हो। दुलोमा खुवापेपछि पठाएको। यहाँ चाहिँ अब हाम्रो सोल्टाले चाहिँ प्याज रोप्न आँटेको अवस्था, यहाँ ड्याङ बनाइसक्नुभयो सोल्टाले। यस्तै छ। माता पिताहरू पेन्सिल्भेनियाबाट यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूको छोरी ज्वाइँले यहाँ के गर्दैछन् कसो गर्दैछन् तपाईँले यो भिडियोमा हेर्न सक्नुहुन्छ। उहाँहरू निकै मेहनती हुनुभएको छ, अचेल एकदमै प्याज रोप्नु भएको छ। उहाँलाई यहाँ नाना पनि एकदमै जाँगरिलो हुनुभएको छ, एकदमै काम गर्नुभएको छ। यहाँ यी ठकठक काम गर्दैछन्। अहिले चाहिँ हाम्रो सोल्टाले प्याज रोप्न थालेको अवस्था। प्याज चाहिँ उहाँले बिउ रोप्दै हुनुहुन्छ, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ।
पेम्बाहरूले त एक महिनामा दुई तिन फुटबल फलाउँदै खान्छ खालि।
यहाँ
हेर्नु ल दिदी, म खाइहाल्छु नि, म तपाईँहरूले पनि कति धेरै खुर्सानी अस्ति फलाएर खाइसकेर उब्जेर के रोप्नु।
त्यही चाहिँ साथी हो, ओरेगनमा बसेर यस्तै गर्नुपर्छ, यस्तै छ उस्तै छ, के गर्नु।